स्थानीय तहका जनप्रतिनिधि जहिले पनि आफ्नो विकास, आफ्नो गाउँपालिकाको विकासको लागि, आफ्नो गाउँपालिकाको नागरिकको लागि के गर्न सकिन्छ भनेर हामीले प्रत्येक दिन चाहिँ हामीले बिदा शनिबार हामीले चियाइरहेका हुन्छौँ। त्यो दिनमा हामी कार्यक्रम गरिरहेका हुन्छौँ। आज अलिकति फुर्सद भएको हुनाले आजको कार्यक्रम यहाँ गरौँ भन्ने कुरा हो। त्यो पछि हामीले केही न केही गर्नुपर्छ भन्न खोजे, केही न केही काम पनि गरौँ, यस्ता उत्पादनहरूका काम गरौँ, केही राम्रो काम गरौँ, र कुनै उद्यमसित गरौँ र बल्ल मात्र हाम्रो सम्पूर्ण सबैलाई मिडिया हेर्न बस्नुभएका मिडियाकर्मी र आम सम्पूर्णलाई चाहिँ यो सर्प चाहिँ शान्तिनगरमा एकदमै राम्रो छ, एकदमै क्वालिटीको छ भन्ने कुरा जानकारी गराउँदै यहाँ सबैले प्रयोग गर्नुला भन्ने कुरा जोड्दै यहाँ शान्तिनगर गाउँपालिका वार्ड नम्बर 7 मा रहेको हाम्रो आफ्नै भवन छ। त्यहाँ हाम्रो सटरहरू छन्, त्यो खरिने मात्र सटरहरू हाम्रा छन्। त्यो सटरबाट पनि व्यवसाय के अरे यो सर्प राखेर त्यहाँ बिक्री गर्न सकिन्छ। त्यसको लागि चाहिँ म गाउँपालिकातर्फबाट यहाँलाई चाहिँ त्यो भाडाको कुरामा हामीले थोरै मात्रामा राज्यलाई हामीले गाउँपालिकाले कर लिने गरेका छौँ। त्यसलाई पनि यहाँलाई मैले हेरेर त्यहाँबाट पनि बिक्री गर्न सकिन्छ। त्यहाँबाट स्थानीय तहका जनप्रतिनिधि जहिले पनि आफ्नो विकास, आफ्नो गाउँपालिकाको विकासको लागि, आफ्नो गाउँपालिकाको नागरिकको लागि के गर्न सकिन्छ भनेर हामीले प्रत्येक दिन चाहिँ हामीले बिदा शनिबार हामीले चियाइरहेका हुन्छौँ। त्यो दिनमा हामी कार्यक्रम गरिरहेका हुन्छौँ। आज अलिकति फुर्सद भएको हुनाले आजको कार्यक्रम यहाँ गरौँ भन्ने कुरा हो। त्यो त्यसको अर्थ फेरि खास के भनेपछि शान्तिनगर गाउँपालिका वार्ड नम्बर 3 मा यो प्रगतिशील महिला समूहले एउटा सर्फ उत्पादन गर्यो। त्यो उत्पादनलाई हामीले यसलाई प्रमोट गर्नलाई, यसलाई बजारीकरण गर्नलाई, यसको बिक्री गर्नलाई केही न केही एउटा कार्यक्रम राखेर गर्न सकिन्छ भन्ने हाम्रो उद्देश्य थियो। त्यो उद्देश्यमा हाम्रो मिडियाका प्रतिनिधिहरू, हाम्रो एनटिभीको विकासजी अनि हाम्रो स्टुडियोमा शान्तिनगरका हरिजीलाई सँगै आउनु भएको छ यसलाई सहयोग गर्नलाई। गाउँपालिकाले अब के सोचिरहेको छ भने चाहिँ यो गाउँपालिकामा सधैँ यो सडक मात्रै पिच गरेर हुँदैन भन्ने कुरा र ठुला भवन मात्रै बनाएर हुँदैन भन्ने कुरा जोड्दै अबका विकासहरू मानव विकास पनि हुनुपर्छ भन्ने कुरा छ। त्यो मानव विकास अन्तर्गत यो प्रगतिशील महिला समूहले एउटा सरफ बनायो, उत्पादन गर्यो र जुन दिन यहाँहरूले त्यो उत्पादन गरेको सरफ हामी कहाँ पुर्याउनु भयो, त्यो सरफलाई चाहिँ मैले आफै पनि प्रयोग गर्नलाई एक दिन लिएर गएँ। त्यो दिन 1 केजी मात्रै लिएर गएको थिएँ। त्यसलाई मैले प्रयोगमा ल्याएँ वासिङ मेसिनमा। त्यसको चाहिँ एकदमै क्वालिटी भएको रहेछ। त्यसलाई हेरिसकेपछि हामीले त्यसलाई यसो मूल्याङ्कन गरेँ, बजारको यसको माग के छ र बजारमा यसको मूल्य के छ भन्ने कुरा जोड्दै गर्दा यसको तुलसीपुरको बजारको रेट चाहिँ 500 रहेछ भनेपछि यसलाई रुपैडिया पनि झन्डै झन्डै 400 रुपियाँ पर्दो रहेछ। अनि यहाँको महिला समूहले उत्पादन गरेको हिसाब गर्दाखेरि जम्मा 300 मात्रै रहेछ। र त्यो प्रयोग गरिसकेपछि फेरि के रह्यो, एकदमै क्वालिटी त्यसले दिएको त्यो जुन दिनुपर्छ यसको चाहिँ क्वालिटी, त्यो क्वालिटी एकदमै राम्रो आइसकेपछि एक गाउँपालिकाले उत्पादन गरेको, यहाँको महिला समूहले गरेकोलाई चाहिँ अलिक प्रमोट गर्नुपर्छ कि अलिक बजारीकरण गर्नुपर्छ कि भन्ने कुरा सोचले आज यो सानो छलफल भएको छ। र यसलाई अझ हामीले सबैले प्राय यो महिला समूहलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु, किनकि हामी अहिले के गरिरहेका हुन्छौँ, जम्मै बाहिरबाटको हाम्रोभन्दा देश बाहिर इन्डियाबाट हामीले त्यहाँको सामानलाई किन्छौँ र प्रयोग गर्छौँ र हाम्रो यहाँको स्रोत हामीले अर्को देशमा पठाइरहेका छौँ। अब यहाँहरूले उत्पादन गरेको सर्फलाई हामीले यहीँ प्रयोग गऱ्यौँ। शान्तिनगर गाउँपालिका वासी, नजिकका छिमेकी गाउँपालिका बबई, दङ्गेश्वर र तुलसीपुरका वासीले पक्कै पनि हामीले प्रयोग गरेपछि हाम्रो स्रोत यहीँ बढ्छ र विशेष शान्तिनगरमै स्रोतको के अरे आर्थिक चाहिँ यहीँ बढ्छ, यहाँको आय वृद्धि बढ्छ, यहाँको महिलाहरू सब काममा पाउनुहुन्छ भन्ने कुरामा यसलाई एकदम प्रमोट गर्न लागिरहेका छौँ। मैले प्रयोग गरिसकेपछि फेरि पनि म अस्ति नेपालगञ्ज थिएँ, तर पनि मैले त्यहाँ नकिनेर फेरि यहीँ किन्छु भनेर अस्ति मैले बोलाएर हाम्रो अध्यक्ष, यो प्रगतिशील महिलाको अध्यक्ष चमेली जानुभयो म कहाँ, मैले अरू प्लस 2 केजी लिएर गएको छु। अब यसलाई चाहिँ सबैले आम शान्तिनगर गाउँपालिकावासी, अन्यत्र छिमेकी नजिकका गाउँपालिकावासी, दङ्गेश्वरन, बबई, तुलसीपुरका वासी र सँगसँगै जसले पसलहरू राख्नु भएको छ, जो पसलबाट यहाँहरूले बिक्री गर्नुहुन्छ, यस एरियल सर्फ जस्तै सर्फ बिक्री गर्नुहुन्छ, यहाँहरूले पनि के गरिदिनु परेपछि बजारबाट नकिनेर यहाँबाट ल्याएर अथवा बाहिरबाट नकिनेर यहाँबाट किनेर आफ्ना पसलहरूमा राखिदिएर त्यहाँबाट बिक्री गरिदिएपछि पक्कै पनि यहाँको स्रोत बढ्छ। र हामी चाहिँ पछाडि बिस्तारै अहिले देशको अर्थतन्त्र हामी सबैले बुझेका छौँ, सबैले हेरेका छौँ, यसको अर्थतन्त्र पछिल्लो समय घट्दो अवस्थामा छ। त्यो अर्थतन्त्रलाई पनि केही सुधार गर्ने काम आफ्नै स्थानीय तहबाट, आफ्नै समुदायबाट, सबै समुदायमा हामीले यी यस्ता कार्यक्रम गऱ्यौँ भने चाहिँ पक्कै पनि अर्थतन्त्र सुधार हुन्छ। हामीले यो प्रगतिशील महिला समूहले यो उत्पादन गर्यो, अर्को महिला समूहले अर्को उत्पादन गर्ला। त्यसै गरी हाम्रो बस्ती खोलामा सिस्नो पाउडर र बेसारको उत्पादन भएको छ। अनि यो 3 नम्बर वडामा गडेउलाको उत्पादन भएको छ। शान्तिनगर 6मा साबुनको उत्पादन भइरहेको छ। अनि सँगसँगै हामीले अस्ति एउटा होमस्टे पनि सञ्चालन गरेका शान्तिनगर 5मा। अनि हामीले दुना टपरी पनि गराउने काम क्रम जारी छ हाम्रा केही वाडाहरूमा। यसरी हामी सबै वाडामा सबै समूहमा पक्कै पनि हामी सबै लाग्यौँ र उत्पादन गरेको चिजलाई प्रमोट गर्न सक्यौँ र बजारीकरण गर्न सक्यौँ भने पक्कै पनि यहाँको स्रोत बढ्दै जाने र पछिल्लो समयपछि महिला दिदीबहिनीहरूले चाहिँ अरू थप काम गर्नलाई थप ऊर्जा हुने मिल्नेछ। त्यो हिसाबले हामी सबैको सहयोग रहनुपर्छ। स्थानीय तहको जनप्रतिनिधिको हाम्रो सहयोग त भरपुर सहयोग रहन्छ। त्यस सँगसँगै अरू आम नागरिक यहाँ बसोबास गर्ने आदरणीय सम्पूर्ण बुवाआमा दाजुभाइहरू पनि के सोधिदिनु पऱ्यो भनेपछि यहाँको उत्पादनलाई चाहिँ हामीले किनिदिनु पऱ्यो, प्रमोट गरिदिनु पऱ्यो भन्ने कुरा सोच कन्सेप्ट हामीले बनायौँ भनेपछि यहाँको विकास पक्कै रहन्छ। यो पनि विकास हो, यो पनि ठुलो विकास हो, यसले विकास फड्को मार्छ। अनि यहाँको महिला दिदीबहिनीहरूको स्रोत बढेपछि अझ यहाँको अर्थतन्त्र बलियो हुने कुरामा छ। त्यसैले सम्पूर्ण आम नागरिकलाई, आम आदरणीय बुवाआमा दाजुभाइलाई के भन्न चाहन्छु भने चाहिँ यो सर्पलाई हामी भरपुर प्रयोग गरौँ र एकदम क्वालिटी छ। यहाँहरूले चाहिँ क्वालिटी घटाउने कुरामा अलिकति के गर्ने भन्ने कुरा भएको थियो, क्वालिटी घटाउनु पर्दैन, किनकि अघि हाम्रो यहाँको आदरणीय गुरु नन्दलाल सरले प्रयोग गर्नु सुन्नुभएको रहेछ, एकदम राम्रो छ भन्ने कुरा आएको छ। मैले प्रयोग गरेको छु। यसरी सबैले हामीले गऱ्यौँ भने पक्कै राम्रो हुन्छ। अहिले पछिल्लो समय हाम्रो युवाहरूको धेरै विदेश जाने प्रचलन चाहिँ चलिरहेको एउटा रुलिङ भइरहेको छ, गइरहेछौँ, धेरै जानु देखेको छौँ हामीले मिडियामा, सामाजिक सञ्जालमा। त्यसैले यो रोक्नलाई चाहिँ केही न केही व्यवसाय, केही न केही उद्योगहरू, उद्यमहरू हामीले खोल्न सक्यौँ भने चाहिँ यसलाई प्लस गर्छ। अलि बढी चाहिँ गाउँघरमा समुदायमा चाहिँ महिला दिदीबहिनीहरू दिनभरिको समय चाहिँ यहाँहरू बस्नु भएको हुन्छ, त्यो समयलाई चाहिँ सदुपयोग गरौँ। कमसेकम समयमा त्यसलाई सदुपयोग गरेपछि पक्कै पनि आफ्नो दिनभरिको समय व्यस्तता हुने र आफू राम्रो काममा लाग्ने भन्ने कुरा हुन्छ। कहिलेकाहीँ म हेर्छु हामीले कुनै प्रोग्रामहरूमा हामीले क्यान्डल मोमबत्ती बालिरहेका हुन्छौँ। त्यो मोमबत्ती बालिसकेपछि जब हामी सलाई गर्छौँ, मोमबत्ती स्टार्ट गर्छौँ, त्यो मोमबत्ती चाहिँ बिस्तारै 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 गल्दै जान्छ र सकिन्छ। मान्छेको जीवन पनि हामी सबैको जीवन चाहिँ हामी जन्मन्छौँ, जन्मेपछि जन्मेको दिनदेखि चाहिँ हाम्रो सुरुवात के हुन्छ, हामी एक दिन मृत्यु हुन्छ, त्यो बिस्तारै हामी गल्दै जान्छौँ। त्यो भन्न खोजे जन्मेदेखिसकेपछि हाम्रो बिस्तारै मोमबत्ती गले चाहिँ गल्छ जीवन। त्यो जीवनमा हामीले केही न केही गर्नुपर्छ भन्न खोजे केही न केही काम पनि गरौँ, यस्ता उत्पादनहरूका काम गरौँ, केही राम्रो काम गरौँ, कुनै उद्यमसित गरौँ र बल्ल मात्र हाम्रो जीवनमा सार्थकता आउँछ र राम्रो काम गर्दाखेरि मान्छेले चिन्ने, अरूले चिन्ने, नामसँगै रहन्छ भन्ने कुरा हामीले सोच्यौँ भने पक्कै पनि सुधार हुन्छ। त्यसैले अबका दिनदेखि यो महिला समूहलाई विशेष धन्यवाद छ। यहाँहरूले अझ यो कार्य यसलाई चाहिँ प्रमोट गर्नेतिर लाग्नुहुनेछ र गाउँपालिकाको तर्फबाट म गाउँपालिकाको तपाईँहरूको अभिभावकको तर्फबाट यसलाई प्रमोट गर्नलाई हाम्रो तर्फबाट के गर्नुपर्छ, यसलाई अनुदानको कुरामा के होला, यहाँहरूले गर्न खोजेको कहीँ बजारीकरणलाई पसल राख्नलाई कुरा होला, यो शान्तिनगर गाउँपालिकामा तपाईँहरूले अन्यत्र कहीँ राखिदिन पाएपछि त्यहाँ बिक्री गर्न सकिन्छ भन्ने सोच छ भने चाहिँ शान्तिनगर गाउपालिका वार्ड नम्बर 7 मा रहेको हाम्रो आफ्नै भवन छ, त्यहाँ हाम्रो सटरहरू छन्, त्यो खरिने मात्र सटरहरू हाम्रा छन्, त्यो सटरबाट पनि व्यवसाय के अरे यो सर्प राखेर त्यहाँ बिक्री गर्न सकिन्छ। त्यसको लागि चाहिँ म गाउँपालिका तर्फबाट यहाँलाई चाहिँ त्यो भाडाको कुरामा हामीले थोरै मात्रामा राज्यलाई हामीले गाउँपालिकाले कर लिने गरेका छौँ, त्यसलाई पनि यहाँलाई मैले हेरेर त्यहाँबाट पनि बिक्री गर्न सकिन्छ, त्यहाँबाट पनि बजारीकरण गर्न सकिन्छ, त्यहाँबाट पनि त्यो हाइवे छ त्यसले गर्न सकिन्छ र अन्यत्र ठाउँमा हामीले यसलाई दर्ता प्रक्रियादेखि लिएर यसलाई के के गर्नुपर्छ हाम्रो सहयोग रहनेछ। यसलाई अझ राम्रो बनाऊँ, उद्यमलाई ठुलो बनाऊँ र स्थानीय उत्पादनलाई प्रमोट गरौँ, जोड गरौँ भन्ने कुरा छ। अहिले पछिल्लो समय स्थानीय तहहरूमा हामी सबैले स्थानीय तहहरूमा सबै वाडाहरू हामी यस्ता कार्यक्रम गऱ्यौँ भनेपछि पनि गाउँ स्थानीय स्रोत बढ्ने। वास्तवमा हामी धेरै नागरिकहरूले सबै बढीभन्दा बढी चाहिँ हामी दिनकै हामी दैनिक काममा हुन्छौँ, काम गर्दै गर्दा हामीले लगाएको कपडाहरू प्रत्येक दिन हामीलाई चाहिँ क्लिन गरिरहेका हुन्छौँ, सफा गरिरहेका हुन्छौँ। त्यो हिसाबले यो सर्फलाई चाहिँ प्रयोग गरौँ। यो सर्फबाट चाहिँ जति हामी सक्छौँ जति गऱ्यौँ र प्रयोग पक्कै पनि गर्छौँ, त्यो प्रयोगलाई चाहिँ यहीँको प्रयोग गरौँ भन्ने कुरा छ। प्रगतिशील महिला समूहको दिदी हुन्छ, तपाईँ जति लाग्नु भएको छ अझ लाग्नुहोस्, यसलाई बिक्री गर्न लाग्नुहोस्। मैले अहिले जुन दिन तपाईँले म कहाँ लगाउनु भयो त्यो दिनदेखि मैले आफै किनिरहेको छु र म तपाईँकै बिचमा तपाईँकै सर्फ चाहिँ प्रयोग गर्नेछु र मैले आफ्नो सर्कलको मान्छेहरूलाई यो किन्नुपर्छ भन्ने जोड्ने गर्नेछु र सम्पूर्ण सबैलाई मिडिया हेर्न बस्नुभएका मिडियाकर्मी र आम सम्पूर्णलाई चाहिँ यो सर्फ चाहिँ शान्तिनगरमा एकदमै राम्रो छ, एकदमै क्वालिटीको छ भन्ने कुरा जानकारी गराउँदै यहाँ सबैले प्रयोग गर्नुला भन्ने कुरा जोड्दै यहाँहरूको यो प्रगतिशील महिला समूहलाई चाहिँ शुभकामना दिँदै आगामी दिनमा यहाँहरूले अरू थप यसलाई चाहिँ राम्रो र ठुलो बनाउनु हुनेछ भन्ने कुरा दिँदै यहाँको बिचमा बिदा हुन्छु।
राताल। राताल। अहिले भर्खर एकछिनपछि है।
सबैलाई नमस्कार, धन्यवाद।
धन्यवाद।